नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म ईश्वर बलमपाकी। कार्यक्रम समय सन्दर्भ तपाईले सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्जमा हरेक दिन बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी समसामयिक सवाल, आम नागरिकको चासो र सरोकारको विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज पनि हामी यस्तै यस्तै सवालमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यतिखेर छलफलको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश नम्बर 1 का माननीय सांसद सुनिता चाैधरी। उहाँसँग आज हामी प्रदेश नम्बर 1 को नाम, राजधानी र अन्य समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्ज सुन्दै रहनुहोला। साथै तपाईले यो कार्यक्रम यतिखेर युट्युब च्यानल पूर्वेली दर्पण टिभीमा पनि हेर्न सक्नुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद। नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
हाम्रो प्रदेशको अहिले तेस्रो अधिवेशन चलिरहेछ, हिउँदे अधिवेशन। त्यसैमा विधेयकहरू चाहिँ र नियमावलीहरू बन्ने क्रममा छ अहिले।
अब के के बनिसक्यो त अहिलेसम्ममा हेर्ने हो भने अरू प्रदेशमा धेरै प्रगतिहरू भइसके, नामहरू पाइसके। हाम्रो प्रदेशले अहिलेसम्म नाम पनि पाएन, हैन? निश्चित राजधानी यहाँ हो भनेर त्यो पनि टुङ्गो लाउन सकेका छैन।
प्रदेशले अब अहिले विधेयकहरू होइन लगभग 22वटा विधेयकहरू पास गरिसकेका छ, नियमावली पास गरेको छ र अब यही अधिवेशनभित्रै, हिउँदै अधिवेशनभित्रै नाम र प्रदेशको नाम र राजधानी पनि टुङ्गो लाग्छ।
भनेपछि अब हिउँदे अधिवेशनमा यी कुराहरू टुङ्गो लाग्दैछ।
लाग्दैछ।
अब त्यसो नै भनिदिनुहोस् न त रेडियो सुनिरहनु हुने श्रोताहरूलाई, अब राजधानी कहाँ हुन्छ हाम्रो?
राजधानीको सवालमा अब नामहरू थुप्रै आछन्। अब अस्थायी राजधानी अहिले विराटनगर पनि भएकोले विराटनगर पनि आछ, इटहरी पनि आछ, धनकुटाहरू आछ, गोठ गाउँहरूको नाम आछ। यिनै यिनै कुराहरूमा चाहिँ नामहरू आइरहेछ। अब यही नाम चाहिँ भनेर अहिले चाहिँ संसदमा चाहिँ छलफल आएको छैन, त्यो विधेयक आइसकेको छैन।
अब ढिलो भइसक्यो होइन र? तपाईँहरू अझै पनि नाम यो फिक्स भएको छैन भन्दै हुनुहुन्छ होइन? कहिले फिक्स हुन्छ त? अरूले त नामहरू पनि राखिसके, हाम्रो एक नम्बरमा चाहिँ किन ढिलो?
यो कुराहरू एकदमै छलफलको विषयहरू बनिरहेको छ। अब संसदमा नाम आएपछि त्यसपछि प्रक्रियाहरू सुरु हुन्छ।
है।
यही छिट्टै नामहरू अब आउँदैछ।
अब कहाँ चाहिँ हुँदा उपयुक्त हुन्छ त?
मेरो व्यक्तिगत सवाल सोध्नुभयो कि?
हजुर, तपाईँकै विचार, तपाईँ पनि माननीय जिम्मेवार मान्छे हो नि तपाईँ भनेको होइन? माननीय तपाईँ प्रदेश नम्बर 1 को सांसद हुनुहुन्छ, तपाईँ भनेको एकदम जिम्मेवार मान्छे हो, तपाईँ भनेको बनाउने मान्छे, कानुन बनाउने मान्छे। अब तपाईँहरूकै हातमा छ अब राजधानी कहाँ हुने भन्ने कुराहरू भनेको चाहिँ।
यस्तो छ होइन, हाम्रो अब पार्टीले पनि केही धारणाहरू ल्याउँदैछन् होइन। दलमा अस्ति छलफल भएको थियो यो विषयहरू हाम्रो संसदीय दलमा। अनि पार्टीले पनि केही छ, हुन त अब सांसदहरू सर्वभौम सत्ता भनिरहेको छ होइन, आफ्नो आफ्नो विचार छन्, सबैको आफ्नो आफ्नो चाहिँ विचार छन्। तथापि पनि हामी एउटा पार्टी प्रतिनिधि भइसकेपछि होइन, पार्टीको केही व्हिपहरू हुन्छ, पार्टीको केही चाहिँ एजेन्डाहरूमा पनि हामीले चाहिँ होइन त्यसमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ र पार्टीभन्दा पर हामी जान पनि सक्दैनौँ। त्यसले गर्दाखेरि पार्टीले अब केही होमवर्कहरू गर्दैछन्, अस्ति दलमा हाम्रो छलफल भएको छ र त्यो नामहरू आएपछि अब व्यक्तिगत सवालमा त अब अस्ति पनि होइन सार्वजनिक रूपमै भइसकेको छ। व्यक्तिगत कुरामा कसैको चाहिँ इटहरी छ भने कसैको धरान छ, कसैको धनकुटा, त्यसरी भनिरहेछन्। अब हामीले उदयपुर वासी भएको नाताले हुन त उदयपुरमा सम्भव अब नहुन सक्ला, दिँदैनन् पनि, तथापि पनि उदयपुरलाई पनि केही चाहिँ हदसम्म चाहिँ या त राजधानी या त कोही मन्त्रालयहरू लानुपर्छ भन्ने हामीले कुरा उठाइरहेका थियौँ। नभए यता चाहिँ विराट अब अहिले चाहिँ मुख्यमन्त्रीको चाहिँ अवधारणा चाहिँ बृहत विराट राज्य क्षेत्र, विराट क्षेत्र भनेर घोषणा गरिरहँदाखेरि मैले चाहिँ त्यति बेला के भनेको थिएँ भने उदयपुरको हाम्रो बेलका नगरपालिकालाई पनि बृहत विराट क्षेत्रमा चाहिँ समेट्नुपर्छ भनेर मैले चाहिँ भनेको थिएँ। मैले दलको बैठकमा कुरा राखेको छु र अब त्यो यदि हुन सकेन भने उदयपुरलाई केही न केही चाहिँ या त शैक्षिक क्षेत्रमा होस् या त कुनै मन्त्रालयहरू होस् चाहिँ केही न केही चाहिँ दिनुपर्छ। उदयपुरलाई पनि समावेश, उदयपुरले।
पनि प्रदेशको त्यो संहिताको राज्य अनुभूति गर्नुपर्छ भनेर चाहिँ कुरा उठाइरहेको छौँ। अब चाहिँ र नामको विषयमा अब पार्टीले केही न केही एजेन्डा ल्याउला, अनि केही नामहरू चाहिँ आउँदैछ भन्ने सुन्यो चाहिँ त्यो छलफल भएको छ र आएपछि त्यसपछि
यो हजुर, अब नामको विषयमा ठ्याक्कै यहाँले यहाँको विषयमा एउटा भनिदिनु होला न, अनि त्यसपछि अलिकति अहिले बृहत विराट क्षेत्र भनेर भन्नुभयो होइन, यो भनेको के हो त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न। पहिला तपाईँको विचारमा सुनिता चौधरीले चाहिँ के नाम राख्दा उपयुक्त होला भनेर ठान्नु भएको छ त?
होइन, त्यो ठाउँको विषय चाहिँ बृहत विराट क्षेत्र, नामको विषयमा चाहिँ मैले पहिला पनि होइन चाहिँ सगरमाथा र किरात प्रदेश हुनुपर्छ भनेर चाहिँ मैले मेरो व्यक्तिगत बुझाइ हो। किनभने सगरमाथा पनि पुरानो चाहिँ एउटा हाम्रो सम्पदा होइन, एउटा चाहिँ विश्वमा चिन्ने भएकोले र किरात अहिले चाहिँ केही चाहिँ होइन किरात भन्नु त जातिको नाम चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ म चाहिँ कुराहरू आखिर उठिरहेको छ। तर पनि हामी जातिको नाममा होइन, किरात भने पनि एउटा सभ्यता हो होइन, त्यसमा पनि पूर्वेली किरात चाहिँ पहिला पनि चाहिँ इतिहासहरू हेर्दाखेरि चाहिँ किरातको सभ्यताहरू चाहिँ त्यसमा हाम्रो यो यतातिर देखेको हुनाले चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ सगरमाथामा किरात जोड्दा पनि केही हुँदैन, बेसै हुन्छ भनेर चाहिँ मैले त्यसरी भनिराखेको छु।
नामको विषयमा यहाँले सगरमाथा किरात प्रदेश दुईटा जोडेर राख्दाखेरि उपयुक्त हुने थियो भन्ने यहाँलाई लागेको कुरा है।
हुन्थ्यो।
अब राजधानीको विषयमा चाहिँ पाएक पर्ने ठाउँ चाहिँ कहाँ होला त, कहाँनिर राख्दा चाहिँ उपयुक्त होला? जसलाई चाहिँ तपाईँहरू त मान्ने त उदयपुरको हो नि त, उदयपुरलाई पाएक पर्ने स्थान चाहिँ कहाँ होला? यहाँको विचारमा के लाग्छ, कहाँ हुँदाखेरि चाहिँ उपयुक्त हुन्छ त?
उदयपुरलाई चाहिँ उपयुक्त विराटनगर पनि ठिकै हुन्छ, इटहरी पनि ठिकै हुन्छ। यसो हेर्दाखेरि होइन हामीलाई अब अलिकता दूरीको हिसाबले इटहरी पनि अहिले होइन भइरहेको छ, तर विराटनगर र इटहरीमा त्यस्तो साह्रो फरक पर्छ जस्तो लाग्दैन मलाई। र अब यो विषयमा चाहिँ पार्टीकै एजेन्डा आउला, मतलब नामको विषयमा पनि पार्टीकै एजेन्डा आउला, तथापि पनि अब त्यसमा चाहिँ हामीले पार्टीभन्दा माथि चाहिँ उठ्न सक्दैनौँ। र अब व्यक्तिगत रूपमा चाहिँ
भनेपछि यहाँहरू निर्वाचित भएर जानुभयो, अझै पनि त्यसरी नै निर्णयको लागि चाहिँ पार्टीलाई नै पर्खिनु पर्ने भयो होइन?
होइन, यस्तो हुन त हामी सांसद सार्वभौम सत्ता चाहिँ मानिन्छ, तथापि पनि चाहिँ केही केही पार्टीको कुराहरू व्हिप जारी हुन्छ।
भनेपछि अब भनिहाल्नु भयो नि यहाँले, अब पार्टीले केही गर्ला, केही निर्णय देला, अनि त्यसपछि नि हाम्रो निर्णय हुन्छ हाम्रो भनेर भन्नुभयो होइन?
त्यो त अब पार्टीको व्हिप निर्णय त हामीले होइन, पार्टीभन्दा त बाहिर हामी जान सक्दैनौँ। म जनताको प्रतिनिधि हो, सार्वभौम सत्ता हो।
भनेपछि अब यहाँहरूलाई चाहिँ निर्वाचित गरेर जनताले पठाए, अब त्यसो भने अझै पनि अब पार्टीलाई नै पर्खिनु पर्ने भयो। यहाँलाई निर्वाचित गराएको उपलब्धि चाहिँ के त त्यसो भने?
होइन, त्यस्तो होइन, हामीले हाम्रो मत दिने ठाउँ आफ्नो छ होइन, र पनि अब पार्टीले चाहिँ त्यसरी केही ल्याइसकेपछि त हामीले आफ्नो आफ्नो ठाउँ कुराहरू त पार्टीमा राखेको छौँ। हाम्रो नाम हामीले दिएका सल्लाह सुझावहरू पनि पार्टीले ग्रहण गर्ला र चाहिँ अब मतदान प्रक्रियामा गयो भने आफ्नै हुन्छ।
हजुर, हस्। अनि त्यसपछि अब विशेष गरेर यहाँले राजधानीको कुरा पनि अब इटहरी या विराटनगर भन्ने कुरा गर्नुभयो होइन? अब नामको विषयमा सगरमाथा किरात राख्दा उपयुक्त हुन्छ भन्ने कुरा राख्नुभयो। अघि यहाँले कुरा गर्नुभएको थियो, एकदमै राम्रो कुरा, विराट जुन अब विराट क्षेत्र भनेर चाहिँ भन्नुभएको थियो, यो भनेको के हो, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ विराटनगर 4वटा नगरपालिका
हजुर,
अनि गाउँपालिकाहरू चाहिँ मिलेर चाहिँ एउटा बृहत विराट क्षेत्रको अवधारणा आउँदैछ। त्यसमा मोरङ अनि सुनसरी र चाहिँ मोरङ सुनसरीका भागहरूले चाहिँ लिने भन्ने कुराहरू थियो। झापाको पनि केही भागहरू पर्छ कि त्यसमा चाहिँ मैले उदयपुरको पनि हाम्रो बेलुका नजिकै भएको हुनाले चाहिँ बेलुकालाई पनि समेट्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यहाँ प्रस्ताव राखेको छु।
भनेपछि त्यो हुँदा के फाइदा त?
त्यो भइसकेपछि म चाहिँ हामीले राजधानीको पनि उदयपुरले पनि राजधानीको केही अनुभूतिहरू चाहिँ गर्न सक्छ। न धेरै कुराहरू चाहिँ राजधानीको उसमा अब करिडोरको कुराहरू आइरहेको राखेको छ, त्यसमा पनि समेट्न बृहत चाहिँ उसमा विराटनगर र इटहरीको करिडोरको बनाएपछि त्यहाँ नजिकै धरान चतरा रोड पनि अब अहिले विस्तार हुने क्रममा छ। त्यसले गर्दाखेरि हाम्रो बेलुका नजिकै कोशीपारी नजिकै भएको हुनाले चाहिँ त्यसमा समेट्न सकिन्छ भनेर चाहिँ मैले प्रस्ताव राखेको छु। अब कतिको सम्बोधन हुन्छ हुँदैन अब तर प्रस्ताव तर मैले चाहिँ गरेको छु।
अब अघि यहाँले अलिकति कुरा जोड्नु भएको थियो, उदयपुरमा पनि केही मन्त्रालयहरू ल्याउन पाएदेखि राम्रो हुन्थ्यो र मैले पनि कुरा राखेको छु भनेर यहाँले अलिकति कुरा राख्नु भएको थियो होइन। यसमा चाहिँ के छ, अब प्रस्ताव लानु भएको छ, सम्भाव्यताहरू के छ, सम्भाव्य आउने सम्भाव्य छ उदयपुरमा पनि केही हुन्छ भन्ने कुरा?
हामीले भन्ने गरेका छौँ उदयपुरमा पनि अब गाईहाट भनेको सदरमुकाम पहिलादेखि नै यहाँ चाहिँ धेरै भौतिक संरचनाहरू चाहिँ अब खाली भइरहेको अवस्थामा यहाँ पनि केही मन्त्रालयहरू चाहिँ केही शैक्षिक संस्थाहरूलाई अगाडि बढाउन सकियो भने चाहिँ अब त्यो पनि उपलब्धि हो। हुन त मन्त्रालय चाहिँ अब धेरै अब उदयपुरमा कुनै मन्त्रालय, कुनै मन्त्रालय मोरङमा, कुनै सुनसरीमा, कुनै झापामा गऱ्यो भने जनतालाई अलिक असुविधा हुन्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। तर पनि चाहिँ उदयपुरको विकास निर्माणको लागि उदयपुरमा पनि केही हामीले अब उदयपुरको बारेमा सोचिरहँदाखेरि उदयपुरमा पनि केही मन्त्रालय, केही शैक्षिक कुराहरू चाहिँ संस्थाहरू चाहिँ अब प्रदेश अन्तर्गत लान सक्यो भने उदयपुरको विकास हुन्छ भनेर चाहिँ सोचेर हामीले चाहिँ कुरा गरेका छौँ।
बडो राम्रो कुरा आयो भने झन् राम्रो कुरा उदयपुरको लागि होइन। अनि अब अरू निर्वाचनताका अलिकति कुरा गरौँ। निर्वाचनको बेला अब धेरै गाउँहरू डुल्नुभयो होइन, डुल्नु भएको छ, गरेका प्रतिबद्धताहरू पनि धेरै थिए होलान्, के के कति पुरा हुँदैछ, के के गर्दै हुनुहुन्छ त, अब यो कुरा सुनौ न।
अब जनताले अहिले चाहिँ अब धेरै आशा अपेक्षाहरू चाहिँ राखेको चाहिँ हुनसक्छ, राखेका पनि थिए। अब हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्ने हाम्रो मूल नारा थियो होइन, अभियान, त्यही अभियानमा चाहिँ हामीले अहिले चाहिँ लागिरहेका छौँ। र अब चाहिँ अब केही केही अब धेरै जनताको इच्छा आकाङ्क्षा पुरा नगर्न नसके पनि केही केहीहरू चाहिँ सम्बोधन चाहिँ गर्ने क्रममा भइरहेको छ।
भनेपछि केही हुँदैछ भनेपछि यहाँले गरेका बाचाहरू चुनाव ताका त डुल्नुभयो गाउँहरू होइन, गाउँहरूमा के के भन्नुभएको थियो त्यतिखेर, कुनै याद छ कि बिर्सिनु भयो यहाँले ती गरेका कुराहरू?
हजुर, होइन, बिर्सेको छैन, कहाँ बिर्सिनु। अब त्यो म चाहिँ जनतालाई मैले पनि अघि पनि भने, नेपाली जनतालाई चाहिँ अब समृद्ध नेपाल सुखी बनाउने अभियानमा हामी लागिरहेका छौँ। अब त्यसमा चाहिँ अब अहिले अब हामी भनेको प्रदेशमा त होइन तपाईँलाई थाहा छँदैछ, विधेयक बनाउने, कानुन बनाउने प्रक्रियामा अनि कसरी कस्तो कानुन ल्याउँदाखेरि जनतामा राम्रो होइन सुखी चाहिँ समृद्ध हुन सक्छ भन्ने चाहिँ बढी ध्यान चाहिँ हामीमा त्यतातिर चाहिँ गइरहेको छु।
अहिले त्यतातिर छ है। हुन त यहाँहरू अलिकति समानुपातिकबाट जानुभयो, त्यो हिसाबले पनि जनताका आकाङ्क्षाहरू धेरै छन्, गरेका बाचाहरू पनि गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो होला होइन। भनेपछि यहाँहरूलाई चाहिँ जुन कोष, संसदीय कोषको रकम पनि यहाँहरूमा हुँदैन प्रत्यक्षलाई जस्तो, त्यो भएको कारणले पनि केही अप्ठ्याराहरू त छन् होला होइन।
त्यही त्यो कुराहरू एकदमै भइरह्यो, एकदम यो यथार्थ हो। किनभने अहिले पहिला विगतमा चाहिँ संसदीय विकास कोषहरू थियो र चाहिँ प्रत्यक्ष रूपमा अब माननीयले चाहिँ आफै वितरण गर्ने, अब यो योजनाहरू छनौट गर्नेमा चाहिँ उसको धेरै अब हातहरू भूमिकाहरू हुने। अहिले चाहिँ कस्तो भइदियो भने हामी एक समानुपातिक, अनि हामीले चाहिँ कुनै अब जनताले योजनाहरू हामीलाई टिपाउँछन्, अनि त्यो योजनाहरू हामीले गएर अब मन्त्रालयमा पेस गर्नुपर्ने, अनि मन्त्रीहरूलाई नै चाहिँ अब गुहार्नुपर्ने होइन, अब पारिदिनुहोस् भनेर चाहिँ हामीले ढोग गर्नुपर्ने त्यस्तो परिस्थिति छ। हुन त अब अहिले क्षेत्र विकास भनेर 2 करोडको चाहिँ आयो, तर त्यहाँ पनि विभेदरहित आयो। अब प्रत्यक्ष माननलाई संयोजक बनायो, हामीलाई सदस्य, तथापि पनि हामी सदस्य भए पनि हाम्रो त्यहाँ धेरै कुराहरू हाम्रो सुनवाई भएन। त्यहाँ अन्तिम निर्णय संयोजकको भनियो, अधिकार सम्पन्न संयोजक बनायो। यो कुराहरू व्यापक उठ्यो, हाम्रो त्यहाँ सदनमा पनि कुरा उठेको छ, त्यहाँ हाम्रो हरेक ठाउँमा निकायहरूमा कुरा उठेको छ। यसलाई चाहिँ फेरि पुनर्विचार गर्नुपर्छ र केही चाहिँ सबै माननीयहरूलाई बराबरी रूपमा चाहिँ अधिकार दिनुपर्छ भनेर चाहिँ हामीले कुराहरू उठाइरहेका छौँ।
बडो यहाँले भन्नुभयो, कुरा उठाउनुभयो, विधेयक केही आयो भनेर भन्नुभयो, विधेयक त तपाईँहरूले नै बनायो होला नि, किन केमा चुक्नुभयो त्यतिखेर?
होइन, त्यो नियमावली त्यो चाहिँ विधेयक बनेको होइन, त्यो केही मन्त्री परिषदहरूले चाहिँ बनाएर त्यो नियमावली बनाएर चाहिँ पठाएको हो। हामीले बनाएको भए त त्यहाँ उ गर्ने हाल्थ्यो, मन्त्री परिषदले बनाएर त्यो नियमावली बनाएर पठाएको।
भनेपछि त्यसमा अब धेरै कुरा सुधार हुनुपर्ने रहेछ भन्ने कुरा यहाँलाई लागेको छ। भनेपछि किन सुधार हुन सकेन?
हजुर,
त्यो त तत्कालै लागू गर्न पाएदेखि समानुपातिक पनि धेरै सांसदहरू हुनुहुन्छ नि।
होइन र?
धेरै छौँ। अब समानुपातिक पनि कुरा उठिरहेको छ। अब धेरै, अब हुन त समानुपातिकमा धेरै महिलाहरू नै जाने गर्दछन्। अब महिलाहरू अब त्यही भएर हो, अब प्रत्यक्षलाई नै अलिक अधिकार सम्पन्न, अब हुन त प्रत्यक्षहरूलाई पनि अब धेरै गुनासाहरू होलान् होइन, उहाँहरूको पनि गुनासोहरू छ। तर पनि हामीले समानुपातिकलाई पनि चाहिँ अधिकारहरू, अधिकार त अब खोज्दाखेरि अधिकार चाहिँ अब सदस्य बनाएको छ, अधिकार त दिएकै हो। तर पनि अन्तिममा गएर संयोजकको निर्णय भन्ने कुरा अलिकति नमिलेको हुनाले चाहिँ कतिपय संयोजकहरू सदस्यहरूको कुरा नसुन्ने, उहाँहरूको धेरै योजना उहाँहरूको समावेश गर्नुपर्ने, हाम्रो चाहिँ अलिक कम समावेश हुने गर्ने प्रक्रियाले चाहिँ अलिकता यसमा नमिलेको कुराहरू चाहिँ भएको हो।
भनेपछि यहाँलाई चाहिँ अहिले नि गाउँ गाउँमा डुल्दाखेरि, कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ अब के कस्ता चाहिँ प्रतिक्रियाहरू आउँछन् त, के माग हुने गर्छ विशेष गरेर जनताहरूबाट यहाँहरूलाई चाहिँ?
अहिले कस्तो छ भने अब हाम्रो समाजमा अझै पनि विकास भनेको बाटो हो, विकास भनेको चाहिँ अब पोल, अब बिजुली बत्ती होइन, विकास भनेकै यस्ता हुन् भन्ने चाहिँ अझै पनि छ होइन। त्यस्तोहरू अब धेरै माग भनेको त्यस्तै आउँछ, बाटोको, नालाको, अब बत्तीको, यस्तै खानेपानी, यस्तै यस्तैहरूको माग बढी आउँछ।
भनेपछि यहाँले चाहिँ अब मान्यज्यूले सम्बोधन गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर त्यस्ता मागहरू आउने गर्छन्, होइन?
हजुर, त्यस्तो आउँछ।
हो, भनेपछि मागहरू आउँदाखेरि तपाईँहरूले अब गर्ने विधेयक जुन अब नियम बनाउने कुरामा, कानुन बनाउने कुरामा त्यहाँहरू चाहिँ त्यहाँ नभइरहँदा यहाँहरूलाई धेरै चुके जस्तो चाहिँ भएको छ।
होइन, त्यो नियमावली आएर त्यति बेला मात्रै, तर अरू अरू अब जस्तै बजेट जुन चाहिँ आर्थिक वर्षको बजेटहरू आउँछ त्यसमा आएकाहरू चाहिँ मागहरू चाहिँ हामीले होइन चाहिँ त्यहाँ बजेटमा समावेश, विगतको बजेटमा पनि समावेश गरेको छौँ। अहिले पनि अब धेरै मागहरू आउँदाखेरि पोहोरको वर्षमा, विगत गएका वर्षमा चाहिँ समावेश नगर्न सकेपछि अर्कोचोटि गरौँला भन्ने चाहिँ त्यस्तो आशाहरू पनि राखिरहेको छौँ।
अहिलेसम्ममा त्यसो हो भने अब प्रत्यक्षलाई जस्तो बजेट पनि छैन होइन, संसदीय विकास कोषबाट रकम पनि आउँदैन समानुपातिकलाई होइन, तर पनि सुनिता चौधरीकै अगुवाईमा उदयपुरमा के त्यस्ता केही कामहरू भएका छन् त? त्यस्ता
भएको छ। मैले पनि अब विगतको वर्षहरूमा अब प्रत्यक्षलाई पनि त्यस्तो केही थिएन, तर पनि समानुपातिकै भए पनि केही योजनाहरू समावेश गर्न गरे र मन्त्रीहरूलाई भनेर भए पनि होइन चाहिँ अब आफूले चाहिँ भन्दाखेरि चाहिँ लाग्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ योजनाहरू पनि समावेश गर्दाखेरि चाहिँ सम्बोधन भएको छ।
भएको छ है। त्यसो भने भनिदिनुहोस् न त, उदयपुरको कुन कुन क्षेत्रमा कहाँ कहाँ चाहिँ सुनिता चौधरीको अगुवाईमा अथवा नेतृत्वमा के के बजेटहरू आएका छन्, के के कामहरू हुँदैछन्?
अब मैले के ठाउँ
एउटा दुईटा, एक दुई गरेर भनिदिनुहोस् न।
जोगिद, सुरुमा जोगिद वडा नम्बर 1मा चाहिँ सुरुमा जुन चाहिँ सामाजिक विकास भए पनि त्यसै गरेर 12 नम्बर वडामा दुर्गा मन्दिरमा चाहिँ 1 लाख परेको थियो। अनि त्यसै गरेर उता देउरी वडा नम्बर 5मा 6मा जजले त्यहाँ देउरीमा चाहिँ त्यहाँ पनि 2 लाख बाल विकासमा परेको थियो। सेतो गुराँस यहाँ माथि वडा नम्बर 10मा सेतो गुराँसमा चाहिँ त्यहाँ 1 लाख परेको थियो। यस्तै यस्तै सुरुको चरणमा परेको थियो र केही चाहिँ हामीले आर्थिक बजेटहरूमा चाहिँ पार्दाखेरि बाटोहरू, पुलहरू हामीले चाहिँ पार्न सफल भएको छौँ।
भनेपछि केही मात्रामा कामहरू चाहिँ, हजुर,
खानेपानी, शिरचार क्षेत्रहरू चाहिँ त्यसरी पारेको छौँ।
भनेपछि केही मात्रामा काम चाहिँ हुँदैछ।
हजुर, केही कामहरू त सम्पन्न पनि भइसक्यो, केही सुरुवातको क्रममा छ।
भनेपछि सुनिता चौधरीको नेतृत्वमा केही कामहरू भइराखेको छ जिल्लामा पनि, होइन?
मलाई त्यस्तो लाग्छ, भइरहेको जस्तो लाग्छ,
तपाईँको अगुवाईमा केही कामहरू आएको छ।
त्यस्तो लागिरहेछ मलाई त।
हजुर। अनि विशेष गरेर अब अघि पनि अलिकति थोरै यहाँले कुरा उठाउनु भएको थियो, हामी महिलाहरू समानुपातिकमा मात्रै जाने, समानुपातिकमा पनि जाँदाखेरि महिलाहरू मात्रै धेरै छौँ भन्ने कुराहरू गर्नुभयो। अब महिलाहरूले समानुपातिकमा मात्रै जाने त कहिलेदेखि चाहिँ अब सधैँभरि कोटामा मात्रै रहने त?
होइन, अब म चाहिँ महिलाहरूले पनि प्रत्यक्ष चुनाव लड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अब अहिले चाहिँ समावेशी र समानुपातिकको सिद्धान्त आउँदाखेरि अब केही केही महिलाहरू चाहिँ कम्पिटिसन गर्न नसक्ने अवस्था भएपछि उहाँहरूलाई समेट्दै र पछिको दिनहरूमा चाहिँ अब प्रत्यक्ष निर्वाचित भएर महिलाहरूलाई पनि सधैँभरि त यस्तै समानुपातिक त प्रक्रिया अब हुन सक्दैन, त्यसको लागि चाहिँ प्रत्यक्ष निर्वाचित भएर पनि जान महिलाहरू सक्छन्।
भनेपछि कहिलेसम्म त त्यसो भने महिलाहरूको लागि चाहिँ के के गर्नु भएको छ त?
महिलाको हक र अधिकारको लागि सदैव मैले चाहिँ हैन लडिरहेको छु। अब अहिलेसम्म महिलाको अधिकारहरूको चाहिँ सुनिश्चित गर्नका लागि चाहिँ सदैव कुराहरू उठाइरहेको छु। र महिलाहरूले पनि चुनाव अब धेरै दिन समानुपातिक रहँदैन, चाहिँ अब चुनावमा प्रत्यक्षमा चुनावमा महिलाहरू पनि जान्छ।
भनेपछि अब जान्छन् है, केही मात्रामा त केही त जानु भएको छ अगाडि नै, तर यहाँले भने जस्तो कोटामा मात्रै धेरै चाहिँ महिलाहरू कोटामा मात्रै समावेश हुने भन्ने थियो, छ अहिले पनि होइन?
अब पार्टीले अब टिकट चाहिँ अब हैन टिकटको सवाल आउँदाखेरि अलिक गाह्रै हुन्छ हैन।
किन गाह्रो हुन्छ त महिलालाई त्यसो भने?
म होइन त्यसो महिलालाई दिनलाई अलिकता गाह्रो हुन्छन्, त्यही भएर महिलाहरू चाहिँ चुनावै लड्न नसक्ने महिलाहरू असक्षम भन्ने त लाग्दैन मलाई।
महिलाले त्यसो भने पार्टीले किन हेपे त? ल भन्नुहोस् न त, हेपे कि त भनेर गाह्रो मान्छ महिलालाई टिकट दिन भनेपछि त्यो त हेपे जस्तै त हो नि होइन र?
हेपेको होइन, अब त्यो त पार्टीलाई सोध्नुपर्छ,
महिलाले केही गर्न सक्दैन भनेर अहिले म तपाईँहरू महिला नै भन्नुहुन्छ त, हामी महिलाहरूलाई चाहिँ यो गर्न सक्दैन भन्छ, यो गर्न दिँदै गर्न सक्दैन, हामी पनि पुरुषभन्दा के कम छौँ भनेर त भन्नुहुन्छ त, तपाईँहरू भाषणमा गर्नुभयो।
त्यो पार्टीलाई चाहिँ सोध्नुपर्छ त्यो विषय।
भनेपछि तपाईँहरू पनि अब पार्टीको त एउटा नेतृत्व तपाईँहरू नै हो त होइन?
हामीले कुरा एकदमै उठाइरहेको छौँ पार्टीमा पनि। अब समानुपातिकमा होइन, अब प्रत्यक्ष निर्वाचित चाहिँ भएर, किनभने उदाहरण छ नि त, स्थानीय तहहरूमा त महिलाहरू आछन् नि त, प्रत्यक्ष चुनाव लडेर आछन्, त्यो पनि एउटा उदाहरण हो।
हजुर।
अब स्थानीय तहमा चाहिँ लड्न सक्ने, अनि अब अरू ठाउँमा चाहिँ किन समानुपातिक निर्वाचितै भएर चाहिँ जान सक्छ नि त।
हस् हस्, धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। विशेष गरेर अब रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई तपाईँ एकजना प्रदेश नम्बर 1 को माननीय सांसद भइरहँदाखेरि छोटकरीमा भन्नुहोस् भने के भन्नुहुन्छ? छोटकरीमा रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई विशेष गरेर चाहिँ महिलाको सवालमा भइगयो होइन, यसबाट पनि थोरै कुरा राखिदिनुहोस्। र अर्को कुरा विशेष अहिलेको जल्दो बल्दो कुरा भनेको अघि पनि हामीले सुरुमा कुराकानी गऱ्यौँ, अब प्रदेश नम्बर 1 को नाम के हुने, राजधानी कहाँ हुने भन्ने कुरा चाहिँ यो चाहिँ अहिले धेरै मान्छेलाई उत्सुकता छ। अरूले पाइसक्यो, हामीले पाएका छैनौँ, नाम पनि पाएका छैनौँ, राजधानी पनि पाएका छैनौँ। अब पाउन त पाएका छौँ त त्यो निश्चित छैन, अब त्यो के हुने कसो हुने भन्ने कुरा सबैमा उत्सुकता छ। यो विषयमा रहेर चाहिँ छोटकरीमा रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई भन्नुहोस् न त के भन्न चाहनुहुन्छ?
यो त्रियुगा एफएम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ अब यो एफएम सुनिरहनुहुने श्रोताहरूलाई चाहिँ अब यो प्रदेश चाहिँ राजधानी छिट्टै टुङ्गिन्छ, नाम र राजधानी चाहिँ छिट्टै टुङ्गिने चाहिँ टुङ्गिन्छ र चाहिँ सम्पूर्ण श्रोताहरूले एक नम्बर प्रदेशको नाम र राजधानी पनि पाउनुहुनेछ। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई जो उत्पीडनमा परेका छन् ती महिला दिदीबहिनीहरूको निमित्त सदैव चाहिँ म लड्नेछु। युवाहरूको सवालहरूलाई चाहिँ म जहिले पनि अगाडि बढाउनेछु, किनभने अहिले धेरै युवाहरू चाहिँ विदेशमा चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ। त्यसलाई चाहिँ आफ्नै चाहिँ नेपालमा चाहिँ कसरी स्वरोजगार बनाउन सकिन्छ, नेपालमै चाहिँ युवाहरूलाई चाहिँ रोजगारी कसरी दिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ कुरा सदैव उठाइरहेका छौँ। यसलाई चाहिँ एकदमै संवेदनशील विषयमा संवेदनशील भएर म चाहिँ लागिरहेको छु। र यस आउँदै छिट्टै आउने चाहिँ होली फागु पूर्णिमाको शुभकामना दिन चाहन्छु सम्पूर्ण चाहिँ उदयपुरवासी दिदीभाइ दाजुभाइ जनताहरूलाई म चाहिँ होली पर्वको शुभकामना दिन चाहन्छु।
हस् त, व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त आदरणीय श्रोता, यतिखेरसम्म हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 1 का माननीय सांसद सुनिता चौधरीसँग। उहाँसँग हामीले विशेष गरेर प्रदेश नम्बर 1 को राजधानी, नाम र अरू समसामयिक सवालमा छलफल गऱ्यौँ। छलफल तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा सुन्दै तपाईँको मनमा लागेको जिज्ञासा, सल्लाह, सुझावहरू छन् भने हामीलाई पठाउन नभुल्नुहोला, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम समय सन्दर्भ, सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्ज, गाईघाट, उदयपुर। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम समय सन्दर्भबाट म ईश्वर बलमपाकी बिदा हुन्छु। हस्त, नमस्कार।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।